हस्तकलाप, पूरक न्यायको राप, सृष्टिको छाप। भगवान बुद्धको जुन चाहिँ हामीले निर्वाण भयो भनेको समय थियो, त्यो समय उहाँको प्राकृतिक रूपले निर्वाण भएको चाहिँ होइन। मैले सुनेको आधारमा उहाँलाई मारले ल तपाईँ अब चाहिँ गर्नुपर्ने जति जम्मै उपकार गरिसक्यो, धर्मकथा सुनाइसक्यो, 45 वर्षसम्म चाहिँ तपाईँहरूको बौद्ध उपासक उपासिकाहरूलाई काम गर्नुपर्ने गरिसक्यो, तपाईँहरूले बुद्ध हुने बेलामा पनि म मार भएर आएको थिएँ, त्यो बेला बुद्ध हुने काममा असफल होला भनेर म मात्र मारको भूमिका मात्रै निभाएँ। अब बुद्ध हुनुभयो, अब त मेरो पनि एकचोटि एउटा कुरा सुनिदिनु पर्यो भगवान भनेर मारले भनिदियो। त्यसरी भनिदिँदाखेरि हुन्छ, म चाहिँ तिम्रो वचनको जवाफ मसँग त छैन, तर जुन यो जेतवन विहारमा बसेर मेरो चाहिँ उपदेश सुनिराख्नुभएका यहाँ चाहिँ भिक्षु भिक्षुणीहरू, आयुष्मानहरू, उपासक उपासिकाहरू, धेरै चाहिँ श्रोताहरू छ, उहाँहरूले के जवाफ दिन्छ त्यसको आधारमा निर्भर हुन्छ। मेरो जीवन त सबैको हित र कल्याणको लागि समर्पित भइसक्यो, यदि उहाँहरूलाई म पुग्यो भनेर भनेको खण्डमा म तिम्रो कुरा सुन्छु भनेर चाहिँ बुद्धले यसरी भन्यो भनेको साहित्य मैले सुनिराखेको थिएँ। अनि उसो भए तथागतले एकचोटि यहाँ उपस्थितहरूसँग सोध्नुहोस् न भनेर भन्यो। अनि भगवान बुद्धले उपासक उपासिकाहरू, अब मैले चाहिँ मारले भने जस्तो आयु संस्कार छोडे पनि भयो कि, अथवा तिमीहरू कसैलाई चाहिँ केही सोध्नु बुझ्नु जान्नु छ भनेर भगवान बुद्धले सोध्नुभयो। भन्दाखेरि केही जवाफ आएन। हाम्रो संस्कार, धार्मिक संस्कार, जनजीवनको संस्कारमा तिनचोटि सोध्ने, भन्ने, बोल्ने संस्कार छ सत्य। तिनचोटि बोलेपछि त्यहाँ भएन भने त्यो चाहिँ सिद्धियो कुरा भने जस्तै बुद्धले पनि तिनचोटि सोध्नुभयो अरे। सोध्नु हुँदाखेरि चाहिँ कसैले केही पनि जवाफ दिएन। अनि तथागत बुद्धले के भन्नुभयो, ल मार। अनि मारले चाहिँ दाबी गर्यो, अब त्यो जितिसक्यो, जवाफ त आएन, कसैले रोकिदिएन, अब ल तपाईँले चाहिँ पुग्ने भइसक्यो, यहाँ तपाईँको ज्ञान गुण सबै आचरण सिक्ने पुगिसक्यो, अब यसकारण तपाईँ चाहिँ अब निर्वाण भए पनि भयो, आयु संस्कार छोडिए पनि भयो भन्दाखेरि हुन्छ। यो चाहिँ माघ पूर्णिमाको दिनको घटना हो यो। अनि त्यही दिन उहाँले भन्नुभयो, आजको 3 महिनापछि म निर्वाण भइदिन्छु अथवा मृत्यु भइदिन्छु। अनि यस्तो कुरा भयो। अनि जब होसमा आयो मानिसलाई, त्यहाँ रोदन भयो, क्रन्दन भयो, सारा विलाप भयो, भएर के गर्ने, बुद्धको वचन त गइसक्यो, मारले त जितिसक्यो। अनि मार चाहिँ त्यो साधु, मारले साधु साधु भनेर मार चाहिँ फर्कियो, किनभने उसको काम त आउँदो वैशाख पूर्णिमाको दिन सफल हुने भयो। गयो मार, मार त ढुक्कै भयो, अनि अरू सबै दुखित भयो। तर यस्तो पनि हुँदो रहेछ जीवनमा, यो कसरी हुने भन्न चाहिँ गाह्रो छ। अनि निर्वाण भनेको चिज के हो, किन हो, अघि यही हो प्रश्न। निर्वाण, परिनिर्वाण, महापरिनिर्वाण। परिनिर्वाण मात्रै होइन, महापरिनिर्वाण हुनुभएको भनेर मैले सुनिराखेको छु अघि। अनि महापरिनिर्वाण भनेको चाहिँ के कस्तो भन्नुपर्दाखेरि, महापरिनिर्वाण भनेको केवल बुद्धहरूलाई मात्रै सम्बोधन हुने शब्द रहेछ त्यो अघि। महापरिनिर्वाण जुन कहिल्यै पुनर्जन्म हुँदैन, जसले सारा जगत हित र उपकारको लागि काम गरिसक्नुभयो, त्यस्तो भएर पनि राग तृष्णा, द्वेष तृष्णा, मोह तृष्णा, मात्सर्य सबै त्याग गरेर निर्वाण भएको व्यक्तिहरू चाहिँ महापरिनिर्वाण भन्छ। अनि बाँकी अरू पनि हुन्छ नि, अब अरू चाहिँ भदन्ते अरहतहरू धेरै छ, उहाँहरूलाई के भन्ने भन्ने कुरा पनि आउन सक्छ। उहाँहरूलाई चाहिँ परिनिर्वाण मात्र भन्ने रहेछ भन्ने कुरा मैले चाहिँ ज्ञानमा अलिअलि पाइराखेको। अब मेरो विचारमा बुद्ध धर्मलाई अवतारवादमा छुनु, अवतारवादले बुद्ध धर्मलाई छुनु यो सरासर मिल्दो कुरा भएन मेरो ज्ञानमा हो कि। मैले चाहिँ यसो भन्दाखेरि कसैको धर्म र संस्कार संस्कृतिप्रति आक्षेप गरेको होइन, आफ्नो आफ्नो ज्ञानको कुरा हुन्छ, अध्ययनको कुरा हुन्छ, अनुभूतिको कुरा हुन्छ होइन। त्यसकारण चाहिँ बुद्ध धर्मलाई अवतारवादले छुनु हुँदैन। त्यो अवतारवाद भनेको चिज अब कहिलेकाहीँ हामीले सुन्न पाएको छ कि अवतार भनेको के, कसरी यो एउटा मान्छे यसको अवतार भनेर देखाइदियो भन्ने कुरा पनि आउँदो रहेछ। तर हामीले त्यो साँच्चीको अवतार भएको छ हो भन्ने चाहिँ प्रुफ चाहिँ देखेको सुनेको केही अनुभूति चाहिँ छैन। यस विषयमा चाहिँ मेरो ज्ञानमा के छ भने बुद्ध पुनर्जन्म त छ बुद्ध धर्ममा, त्यहाँनिर अलिकति गहन कुरा हो, गाह्रो कुरा हो यो भन्न पनि हो कि थरी थरी दर्शनले थरी थरी किसिमले व्याख्या गरिराखेको छ। तर अब मैले जानेको बुद्ध धर्मकै आधारमा भन्ने हो भने हामीले हामी जन्मन्छौँ, जब हाम्रो आयु सिद्धिने बेला हुन्छ, हाम्रो त्यहाँ ज्ञान कमाउने काम गर्ने सिधेको हुँदैन। त्यस्तो बेलामा हामीले पनि पुनर्जन्म पाउन सक्दो रहेछ। बुद्ध धर्मको थ्योरीले भनिराखेको चिज मलाई यस्तै लाग्छ। यदि त्यस्तो नहुँदो हो त अब बुद्ध त सुमेध ऋषि भइराखेको बेलामा नै अरहत अवस्था भइसकेको हो उहाँ। तर त्यो बेला चाहिँ उहाँले अझ हामीले अहिलेको भाषामा भन्नु खोज्दा फेरि एकचोटि रि गरेर हेर्ने, रि गर्ने, रि-रिसर्च गर्ने भन्ने कुरा हुन्छ नि। त्यस्तै बुद्ध हुने आशीर्वाद दीपङ्कर तथागतबाट पाएपछि उहाँले फेरि चाहिँ जन्म लिएर धेरै जीवनको ज्ञान लिनुभयो। अध्ययन अनुसार कुन प्राणी हुँदा कस्तो दुःख हुन्छ, कुन प्राणी हुँदा कस्तो दुःख हुन्छ, कुन प्राणीले कस्तो किसिमले भूमिका चाहिँ निभाएर गएको छ, कुन प्राणीलाई हित गर्न कस्तो ज्ञानको आवश्यकता, त्यो चाहिँ अनुसन्धान गर्नको लागि उहाँले चाहिँ 500 जन्म चाहिँ जातक मालामा चाहिँ जन्म लिएको भनेर जुन किंवदन्ती सत्य भनौँ न, विश्वासीको कुरा हो यो होइन। त्यसकारण यो चाहिँ छन् पनि छ, छन् पनि छैन। अब छैन भनेको चिज त अलिक पछि आउँछ। बोधिसत्व भन्नु त नमिल्दो कुरा जस्तो छैन, किनभने जोसँग अघि धर्मको भावना, चेतना, मैत्री, करुणा, मुदिता, उपेक्षा लिएर आफ्नो जीवनयापन गर्ने तनमनको जीवनहरू छ, त्यस्तो व्यक्तिहरूले बोधिसत्व भनेको भन्नु चाहिँ खासै अनुपयुक्त जस्तो लाग्दैन। अनि उहाँ नै बुद्ध भनेर भन्नु त अलिकति मिल्दैन, किनभने उहाँले चाहिँ एउटा कुरा सुनेको, उहाँहरूकै सम्यक टिभीमै मैले सुनेको एउटा कुरा के छ भने उहाँ चाहिँ सबैभन्दा पहिले चन्द्रमणि महास्थविरको गुरुको सामिप्य पञ्चशील ग्रहण गर्नुभयो। उहाँले पञ्चशील ग्रहण गर्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले पञ्चशील ग्रहण गराउँदा बुद्धं शरणं गच्छामि भन्यो, त्यो हो कि भन्नुभयो उहाँले। धम्मं शरणं गच्छामि भनेर भन्नुभयो उहाँले। सङ्घं शरणं गच्छामि भनेर भन्नु भन्दाखेरि भन्नु भएन अरे उहाँले। यो सम्यक टिभीमा मैले चाहिँ सुनेको कुरा हो कि। अनि किन भन्दाखेरि उहाँले के भन्नुभयो अरे, हाम्रो सङ्घ सङ्घं शरणं गच्छामि भन्नको उपयुक्त वातावरण छैन रे। यो किसिमले यो कुरा सही पनि हो होइन। यो किसिमले यो अलिकति बुद्ध धर्मप्रति अनादर हो कि भन्ने जस्तो पनि हुन्छ। जे होस्, भगवान् बुद्धले भनिराखेको हिसाबले पनि त्यो उहाँले भन्नु अधिकार छ हक छ, जायजै कुरा हो। त्यसकारण उहाँ चाहिँ बोधिसत्वसम्म हामी मान्न सक्छौँ, तर बुद्धै हो भन्न त धेरै टाढाकै कुरा जस्तो मलाई लाग्छ। अब मैले खासै भनौँ, मैले त्रिपिटकको बारे जति सुनिराखेको छु, तर पढ्न त सकेको छैन, सुनेकै हो, त्रिपिटक पढ्न त गाह्रो छ। तर मैले सुनेको हिसाबमा चाहिँ यो अलिकति कसो कसो लाग्छ मलाई चाहिँ मिल्दैन भन्ने नि, मलाई चाहिँ सन्तोष छैन यस्तो शब्दबाट। हुन त चाहिँ कोही कोही मान्छे के गर्दो रहेछ भने मनपर्ने चाहिँ सर्वे सर्वै ठुलो महान बनाइदिँदो रहेछ। त्यो यस्तो विषयमा मलाई चाहिँ हाम्रो एउटा मानव समुदायभित्र एउटा उखान छ नि, भनेर लिने होइन, भनाएर लिनु पर्दछ, होइन? भन्न त आफू यसो उसो सबैले भन्छ, भनेर के गर्ने, कसैले मान्यता दिएको छैन भने सबैले मान्यता दिनुको अर्थ नै त्यो चाहिँ सत्य हो। अब जस्तै यसै म एउटा उदाहरण दिन चाहन्छु। यदि भगवान बुद्ध आज विज्ञानले जति ठाउँ लिएर अनुभूति दियो, योभन्दा पहिले त बुद्धको नाम यतिको कहिले पनि चलेको छैन, किनभने अनुभव छैन। अहिले जब विज्ञानले मादक पदार्थ नखाऊ, मादक पदार्थ खाएपछि क्यान्सर हुन्छ भन्यो, बुद्धले त्यो कुरा 2500 वर्ष पहिल्यै सिकाइसक्नुभयो। त्यस्तो अध्ययन गर्दा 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 आज चाहिँ बुद्ध धर्म लोकप्रिय भएर गइराखेको छ, अनुभूति गरेर फाइदा लिने फाइदा लिइराखेको छ। अनि त्यस्तै अरू अरू चाहिँ विदेशी त्यहाँ पाश्चात्य देशहरूकै मान्छे पनि छ हगि। यो शब्द चाहिँ मैले मनमा क्यालकुलेसन गरिराखेकै जस्तो प्रश्न पर्यो, किनभने उहाँले स्वयं भन्नुभएछ, पहिला अमेरिकामा हुनुहुन्थ्यो उहाँ, उहाँ अमेरिकाबाट नेपाल आउँदाखेरि उहाँले के भन्नुभएको छ भने 2500 वर्ष पहिला चाहिँ नेपालमा एउटा बुद्ध जन्मनुभयो। 2500 वर्ष पहिले यो बुद्धले 2500 वर्ष पहिलाको बुद्ध चाहिँ दर्शन गर्न आए लुम्बिनीमा आउँदाखेरि उहाँले यो वाक्य बोलेर आउनुभएको थियो। अब तपाईँलाई सम्झना छ कि छैन, यो त हाइलाइटबाट आएको हो, यो समाचारबाट हो कि। उहाँले भनेको हुनसक्छ नहुन सक्छ, तर शब्दलाई हामीले कसरी मान्यता दिने भन्दाखेरि त्यो वातावरणले त दिएको छ नि त्यहाँ, होइन? त्यसकारण उहाँले आफूले आफैलाई बुद्ध घोषणा गर्नुभयो, त्यो हामीलाई कसैलाई आपत्तिको कुरा होइन, किनभने त्यति नै ज्ञानमा सम्पन्न व्यक्ति हुनुहुन्छ उहाँ, त्यति नै त्यो प्रवचनमा पनि सम्पन्न हुनुहुन्छ उहाँ। सोल्टीमा एकचोटि चाहिँ ओसो सोल्टीमा एकचोटि प्रवचन गर्न आउनुभयो। त्यहाँको कुरा मैले के सुने भने एउटा टिकटको झन्डै झन्डै 1000 रुपियाँ पर्छ जस्तो छ। कति हो त्यो, नेपाली हो कि आइसी हो कि डलर हो कि थाहा भएन। त्यहाँ प्रवचन सुन्न आउने जम्मै इन्डियनहरू, नेपालको हामी त सिधै सुनाउँदाखेरि पनि सुन्न जाने संस्कार छैन हाम्रो, होइन? त्यसकारण उहाँ चाहिँ एउटा लोकप्रिय, एउटा विद्वत व्यक्ति, एउटा साह्रै अध्यवसायी व्यक्ति त हामीले मान्नै पर्छ। तर बुद्धको बारे भने अब उहाँले नै एकचोटि संवेदनशील भएर फेरि एकचोटि संवेदनशील भएर बोलेको खण्डमा कस्तो लाग्छ, उहाँलाई नै छोड्छु म। तर मलाई त विद्वान हो, बोधिसत्व हो, यहाँसम्मको म मान्छु। यो चाहिँ दर्शनको बारे कुरा गर्ने, अब यो झन् चाहिँ आन्तरिक हिसाबको कुरा पनि धेरै छ यहाँ, होइन? एकचोटि मैले के भनेको सुने भने त्यो अलिक पहिलाको कुरा भयो, महात्मा गान्धी हुनुहुन्छ नि, यो महात्मा गान्धीलाई पछि गएर उहाँको नाम मैत्री बुद्धमा परिणत हुन्छ भनेर भन्यो, तर त्यो त कता गयो कता गयो गयो, होइन? त्यसकारण आफू आफू मिलेर भन्ने चिज र अनि मैले अघि एउटा सबैभन्दा पहिला चाहिँ मैले वन्दना गरेको रूपमा गरेँ नि, त्यसमा मैले के एउटा चाहिँ लेखेको छु भने अष्टकलाप पूर्ण न्यायको राप, है पूर्ण न्यायको राप भन्ने एउटा यो एक किसिमले त्यो प्रकृतिले नै छ नि, हामी भन्छ कि भगवान्ले भन्नुपर्छ, भगवान्ले देखाउनुपर्छ, देवताहरूले देखाउनुपर्छ, अनेको सही हुन्छ, नत्र कहाँ हुन्छ भन्ने कुरा। यो कुरा यो विज्ञानमा पनि छ है, तपाईँले कति विचार गर्नुभयो, विज्ञानमा पनि छ। विज्ञानले सबैभन्दा ठुलो राम्रो हिरो भने घोषणा गरिराखेको व्यक्ति, संसारभरको शुभकामना पाएको व्यक्ति, एउटा आँसु पनि, एक थोपा आँसु पनि कम्ती भएन। मैले बुद्ध भनेको चिज देखेको यहाँ हो। बुद्धले भन्नुभएको चिज कहाँ कसरी के सत्य। संसारभरको हामी बाजा बराजुहरू हामीलाई भन्छ नि, बाबु श्राप लिने होइन आशीर्वाद लिने काम गर। जबकि एउटा व्यक्ति संसारभरकै शुभकामना लियो, तर उहाँ चाहिँ विस्मात हुँदाखेरि एक थोपा आँसु पनि घटिएन। त किन भयो? त्यही ठाउँमा हो बुद्ध। त्यो ठुलो ठुलो बामियानमा कोरिराखेको बुद्ध चाहिँ बुद्ध होइन। बुद्धको फल भनेको चिज त्यस्तो कसलाई चाहिँ दुःख दिइराखेको छ, त्यो दुःखको भोग उसले कसरी गर्छ त्यो देखाउने। त्यसै कारण भगवान् बुद्धले सबैभन्दा पहिला तपाईँ विचार गर्नुहोस्, मलाई साह्रै चित्त बुझ्छ, अकुशलस्य अकरणं होइन, कुशलस्य उपसम्पदा भन्ने छ यहाँ, त्यो जोड्नै पर्दैन। अकुशलस्य अकरण, अकुशल मात्रै नगरेको खण्डमा पनि हामी हाम्रो जीवन हाम्रो संस्कार कहाँ पुग्छ? अझ त्यसमा चाहिँ कुशलको सञ्चय गरेर जाँदाखेरि त कहाँ मात्रै पुग्ने, कति मात्रै बनाउने। हुन त हामी भएको छ भने अब यो मोबाइलकै कम्प्युटरकै क्यालकुलेसन गर्दाखेरि पहिला चाहिँ त्यो नहुँदाखेरि कस्तो थियो, अहिले त्यो हुँदा कहाँ पुग्यो। त्यस्तै त्यो प्राकृतिक, अझ बुद्ध भनेको चिज प्राकृतिक दर्शनै हो त्यो। होइन भने त त्यो संसारभरको शुभकामना लिने मान्छे एक थोपा आँसु पनि नखट्नु भनेको चिज कति विडम्बनाको कुरा हो। त्यो कसैले गरेको छैन, दुःख दिन खोजेको छैन, त्यो आफै आफै रहेर आयो त्यो। त्यसकारण धर्म भनेको चिजलाई बहुत इमान्दारी साथ हामीले अनुशीलन गर्नुपर्छ, बुझ्नुपर्छ। धर्म भनेको चिजले के गरिरहेको छ हामीलाई भन्दाखेरि पश्चातापको आँसु नआओस्, नहोस्, धर्मले यही भन्छ मलाई। त्यसकारण बुद्धको त्यही हो, पश्चातापको आँसु नआओस्, नहोस्। त्यसकारण अकुशल नगर्नु। अकुशल गरेपछि त पश्चाताप हुन्छ त्यहाँ कुनै बेला, अकुशल नगर्नु। अझ त्यो कुशल उपसम्पदा, कुशल सञ्चय गर्नै पर्दैन, अकुशल मात्रै नगरे पनि यहाँ त कुशलै कुशल भइहाल्छ अटोमेटिकली। अनि त्यस्तो बेलामा हाम्रो संसार कस्तो हुन्छ? अब आयो यहाँ बुद्ध, हाम्रो अवतारी बुद्ध, यसको अवतारी कहाँबाट हुन्छ? बुद्धले आफैले भनेको छ, तिमीहरूको पनि म ज्योति होइन, अत्तदीपो भव। आफ्नो दीप भनेको आफै हो। यदि जब आँखै छैन भने त्यसलाई कसको आँखा राखेर चाहिँ देखिन्छ? होइन। आँखाको मतलब यहाँ ज्ञानको आँखा, प्रज्ञाको आँखा, प्रज्ञा चक्षु भनेको। अब यसमा एउटा त धर्मको पनि जसरी प्रकृतिको संस्कार छ, प्रकृति कहाँबाट कसरी आयो भनेर विज्ञानले the book of nature भनेर दिइराखेको छ, त्यसैलाई विश्वास गरिराखेको छ। त्यस्तै हाम्रो पाली साहित्यमा पनि छ, होइन? यो पछि यो बुद्ध आउँछ, यो पछि यो बुद्ध आउँछ, यो पछि यो बुद्ध आउँछ। मैत्री बुद्ध कुन बेला जन्म हुने, त्यो पनि ठुलो जिज्ञासा हामीले राख्नै पर्छ, बुझ्नै पर्छ। संसारमा सत्य ज्ञान भनेको चिज एउटै मात्र छ। प्रेम र समन्वय भ्रातृत्व भनेको आधार एउटै मात्र छ, दुईटा चिज छैन। यो मैले किन भनेको भने हाम्रो सुदर्शन भन्ते हुनुहुन्छ नि, उहाँले एउटा के भन्नुभएको छ भने हाम्रो 28 जवान बुद्धहरूले एउटै शिक्षा दिनुभयो, चतुरार्य सत्य र अष्टाङ्गिक मार्ग। यो दुईटा चिज हामीले राम्ररी बुझेर अनुशीलन गर्न सकियो भने निर्वाण त्यही दुईटा सिँढीमा छ, होइन? अब त्यो हिसाबले हामीले भन्नुपर्दाखेरि जबसम्म यहाँ बुद्ध भनेको चिनिन्छ, बुद्धको करुणा वाक्यहरू जान्न अवसर हामीलाई मिलिराखेको हुन्छ, तबसम्म चाहिँ बुद्धहरू आउँदैन, जन्म हुँदैन, किनभने आवश्यकै छैन, आधार त्यहाँ जम्मै बाँकी छ नि, होइन? जब त्यो विलिन भइसक्यो, मान्छेको जीवनै के हो के हो भनेर सुरु सुरुको युग जस्तो, पाषाण युग जस्तो, थाहै नभएको युग जीवन हो कि के हो, होइन? जब त्यस्तो किसिमले अन्जान अविद्याको संस्कार चक्रमा परेको हुन्छ, त्यो बेला मैत्री बुद्ध चाहिँ उत्पन्न हुन्छ भन्नेको कुरा चाहिँ मैले सुनिराखेँ। अब यहाँ कुरा त आयो, तर समय त धेरै जान्छ नि।
अब हाम्रो चाहिँ अहिले विज्ञानको समय हेर्नु पर्दाखेरि 1-2 हजार वर्ष, 5-10 हजार वर्ष, तर धर्मतिरको समय हेर्न जानु पर्यो भने, सुन्न जानु पर्यो करोडौँ करोड वर्षको हुन्छ, होइन? कल्प भनेको चिजै चार चारवटा किसिमको कल्प छ, भद्रकल्प, के के कल्प हगि। त्यसकारण समय चाहिँ धेरै समयपछि त्यसरी हुने रहेछ। अब यो कुरा चाहिँ विश्वास गर्न पनि हुन्छ, नगर्न पनि, ए त्यो समय कसले हेरिरहेको छ, यो जीवनै त अब जे भए पनि जित्ने त हो नि, जसरी भए पनि त्यस्तो पनि हुन्छ। तर जीवन भनेको चिजलाई सबैभन्दा ठुलो सुख शान्ति भनेको चिज पश्चाताप हुने काम चाहिँ नगर्ने, पश्चातापको आँसु बहाउने काम चाहिँ नगर्ने। त्यसैको निम्ति बुद्धले चाहिँ त्यो भनेर जानुभएको होला मैले सोचेँ, किनभने मैले चाहिँ राजनीतितिर पनि हेरेँ। त्यसकारण चाहिँ त्यो मैत्री बुद्धको अवस्था चाहिँ त्यो अवस्थामा मात्रै आउँछ। अब म मैत्री बुद्ध भन्दाखेरि मान्नेले पनि मान्नु पर्यो, कोही अब ज्ञानी त हुन्छ नि जहिले पनि, बुद्धै नाम लिन नजाने पनि यस्तो हुन्छ यस्तो हुन्छ भनेर ज्ञानीहरू त हुन्छ, उहाँहरूले निर्णय गर्छ। त्यसकारण मैत्री बुद्ध भनेको चिज पनि सजिलो चिज होइन, तर नाम चाहिँ दर्ता भइसकेको छ, त्यहाँ त्यो रोल क्रम चाहिँ चलिसकेको छ, तर टाइम चाहिँ धेरै नै लाग्छ, अझ पनि लाखौँ वर्ष। अब त्यहाँ त चाहिँ कल्प कल्पको वर्ष छ हगि, अब त्यो कति लाग्छ त्यो कुरा हाम्रो ज्ञानको बसमा चाहिँ छैन। मैले एक ठाउँमा लेखेको छु, बुद्धको पुनर्जन्म भन्ने शब्द यदि डिक्सनरीमा छ भने त्यो निकालिदिनुपर्छ। बुद्धको पुनर्जन्म भन्ने शब्दै मिल्दैन त्यो मेरो ज्ञानको आधारमा, सायद अरू अरूको ज्ञानमा मिल्छ होला, तर म चाहिँ त्यो मान्दैन। किनभने मैले पनि आफ्नो ज्ञान अनुसार धेरै थोरै त अध्ययन पनि गरेको छु। अझ भन्नुपर्दाखेरि अनुभूतिको आधारमा भन्छु म हगि। अब बुद्ध स्वयंले भन्नुभएको छ कि मैले चाहिँ यहाँसम्म पुग्न धेरै जन्म लिएर दुःख गरेर आइसकेँ। अब मैले यो जीवनबाट मुक्ति पाउन जुन ज्ञान पाउनु पर्ने थियो त्यो ज्ञान पाएर त्यो प्रयोग पनि गरिसकेँ मैले। त्यसकारण त्यो प्रयोग भइसकेको हुनाले म बुद्ध भएँ, बुद्धहरूको जन्म हुँदैन पुनर्जन्म। मैले चाहिँ यस्तो सुनिरहेको छ। अब विज्ञजनहरूलाई चाहिँ मेरो यो शब्दलाई ठिक न्यायोचित भन्छ कि यो अज्ञानको शब्द हो भन्छ। संसारमा कुनै पनि व्यक्तिले कुनै पनि शब्द बोल्दाखेरि एउटा ठिक ज्ञानीको मार्गमा पर्छ भन्ने हुन्छ, एउटा यो त अज्ञानको कुरा भयो भन्ने हुन्छ। त्यो अब के हुन्छ रिजल्ट हामी पनि सुनौँ, प्रतिक्रिया दिनुहोस्, विचार गर्नुहोस्। बुद्धको पुनर्जन्म किन हुन सक्दैन भने जबसम्म बुद्ध हुने हो, बुद्ध हुनको लागि सबैभन्दा पहिला तृष्णाको क्षय नै हुनुपर्छ। एकदम सफा तृष्णाको अलिकति अहिले भाइरस भन्ने छ नि, त्यति पनि हुनु हुँदैन तृष्णाको। त्यति पनि नभएपछि तृष्णाबाट मुक्त पाएपछि बुद्ध हुन्छ। त्यसकारण त्यो बुद्ध हुनलाई नै त्यो तृष्णाविहीन हुनुपर्छ। त्यो बुद्ध भनेको शब्द प्रचार एनाउन्स हुने बित्तिकै त्यो पुनर्जन्म हुँदैन, बुद्ध भनेर दाबी गर्न मिल्दैन। त्यो बुद्ध भनेको त्यही अत्तदीपो भव, आफ्नो लागि आफै दीप बनेर अँध्यारो कोठा जम्मै उज्यालो पारिदिने त्यस्तो ज्ञान भएको त्यहाँसम्म त्यो बत्ती निभेपछि संसार शून्य जस्तै हुन्छ। शून्य भन्छ नि, होइन? निर्वाण लोक शून्य भन्छ नि, त्यही हो। अब यहाँ पनि छ छन् त, अब हामी यहाँ बसिरहेको छ, के छ हामीलाई केही फिलिङ छैन। फिलिङ के छ भने म तपाईँसँग कुरा गरिरहेको छु, उहाँहरूले हेरिराख्नु भएको छ, त्यो चाहिँ फिलिङ छ। तर यहाँ मैले अघि भने नि अष्टकलाप भनेर, आज हाम्रो धरतीमा 8 अरब मान्छे हुँदाखेरि मान्छे नअट्ने भयो भन्ने कुरा चाहिँ चलिरहेछ। तर यो अष्टकलाप भनेको चाहिँ यति यहाँ चाहिँ बसिरहेको छ, जमिरहेको छ, कसैलाई फिलिङ हुँदैन, दुःख हुँदैन। बुद्ध भनेको चिज पनि त्यति संयमशील, अकुशलबाट रहित, राग रहित, म सबैलाई उपकारै उपकार, त्यहाँ रहे पनि हुने भयो, नरहे पनि हुने भयो, दिए चाहिँ लिन चाहिनेलाई जे पनि जे चाहिन्छ त्यहाँ हुने हो। त्यसकारण बुद्ध हुन त मेरो यो ज्ञानको अलिअलि अध्ययन अनुसन्धानको मैले चाहिँ भने, तर योभन्दा पनि गहिरो गहिरो कुरा चाहिँ धेरै हुन्छ। तर म निश्चित छु, बुद्ध भनेको चिज, त्यही बुद्ध हुने व्यक्तिले जुन दिनसम्म म चाहिँ बुद्ध भएँ, मैले चाहिँ तृष्णाबाट क्षय पाइसकेँ, मुक्ति पाइसकेँ भनेर भन्छ। अब अरहत व्यक्तिहरू पनि चाहिँ निर्वाणै हुन्छ, उहाँहरूको पनि पुनर्जन्म छैन। किनभने उहाँहरूको उद्देश्य संसार कल्याण गर्ने भन्ने होइन। सकेको आफूले पनि दुःखबाट मुक्ति पाउने, जति सक्छ उहाँहरूलाई चाहिँ सुख शान्ति दिने, धर्म उपदेश दिने र त्रास, अरहत भन्दाखेरि त्रासविहीन व्यक्ति पर्दछ। फेरि भिक्षुहरू नै हुनुपर्छ भन्ने छैन, यो तपाईँहरूले बुझ्नुभएकै होला अघि। अरहत भएपछि त्यो मान्छेसँग त्रास हुँदैन, चाहे त्यहाँ चाहिँ प्राकृतिक प्रकोप होस्, चाहे त्यहाँ चाहिँ लडाइँको एटम बमको तेजै होस्, नाश जुन किसिमले भएर जाओस्, तर त्यो मान्छेको चेतनामा त्रासले ठाउँ लिँदैन। त्यस्तो व्यक्ति चाहिँ परिनिर्वाण हुन्छ। राग, द्वेष, मोह यो संसारमा हेर्दाखेरि दुई दुईवटा अक्षर हो यो, राग, द्वेष, मोह, होइन? धम्मपदमा भनिरहेको छ, राग जस्तो आगो, त्यो सूर्य देवताले जति आगो दिइराखेको छ त्योभन्दा पनि बढी रागले चाहिँ हामीलाई जलाइराखेको हुन्छ, थाहा हुँदैन। तर द्वेष पनि त्यत्तिकै छ। द्वेष जतिको फोहोर, एउटा बङ्गुर बस्ने ठाउँमा जति फोहोर हुन्छ, त्यो द्वेष भाव, द्वेषी व्यक्तिहरू त्योभन्दा पनि फोहोरी भनेर चाहिँ धम्मपदमा दिइराखेको छ। अनि मोह, मोह भनेको चिज त्यो पनि एउटा ठुलै जन्जाल हो। आचार्य सत्यनारायण गोयन्का, सायद तपाईँले पनि विपश्यना बसिसक्नुभयो होला, उहाँले पनि भन्नुभएको के छ भने, बुद्ध न कल जन्मा था, न आने वाले कल जन्मेगा, न आज ही जन्मा। बुद्ध जैसे व्यक्ति तो इतना दुर्लभ है, इतना दुर्लभ है। वहाँ की बात, वहाँ की उपदेश, वहाँ के ज्ञान ग्रहण करने को अवसर मिला। हम भी बहुत भाग्यमानी लोग हैं।